केही इम्पोर्टेन्ट कुरा गर्न खोज्दैछौँ। लपिटल रुल भन्नुभन्दा जान्नुभन्दा अगाडि हामीले केही फर्म अथवा इन्डिटर्मिनेन्ट फर्मको बारेमा जान्नुपर्छ। यो ग्रेड 11मा पनि पढिसकेको रिजनले गर्दा हजुरहरूलाई अलरेडी थाहा पनि छ जस्तो लाग्छ मलाई। कुनै पनि एक्सप्रेसन 0 बाई 0 फर्ममा एक्सप्रेस, कुनै एक्सप्रेसन कुन फर्ममा 0 ओभर 0 फर्ममा छ भने यसलाई इन्डिटर्मिनेन्ट फर्म भन्छ। स्टेट इन्डिटर्मिनेन्ट फर्म भनेर सोध्न सक्छ कि डिफाइन भन्दा पनि स्टेट इन्डिटर्मिनेन्ट फर्म भन्यो भने any expression which is form of 0 over 0. Not only 0 over 0, there are other indeterminate form also, j infinity over infinity, 0 times infinity, infinity minus infinity, 0 को power 0 and infinity को power 0 and 1 को power 0, etc. are indeterminate form. हामीले ग्रेड 11मा लिमिटको प्रब्लमहरू चाहिँ डिफ्रेन्ट मेथड युज गरेर सल्भ गर्यो, तर ग्रेड 12मा हामीले कुन मेथड युज गर्छौँ? लपिटल रुल युज गर्छौँ। ओके, लपिटल रुलले के भन्छ पढ्नु त। हामीसँग we have a two function phi of x and psi of x and their derivative psi prime x and phi prime x and psi prime x are continuous at x equal to 0, sorry, x equal to a, and if f of a, sorry, phi of a equal to psi of a equal to 0, then यस्तो एक्सप्रेसन आयो भने त 0 ओभर 0 फर्ममा आयो, then we derivate use L'Hopital rule, that means न्युमिनेटरको derivative न्युमिनेटरमै गर्ने, डिनोमिनेटरको डेरिभेटिभ डिनोमिनेटरमा गर्ने, अनि डेरिभेटिभ गरिसकेपछि यक्सको भ्यालु के सब्सटिट्युट गर्ने? ए सब्सटिट्युट गर्ने। यही प्रोसेसलाई नै के भन्छ? लपिटल रुल भन्छ। But psi of a is not equal to 0। Nishant केही भन्न खोज्दै हुनुहुन्छ? ओके, अब हेर्नु त हजुरले लपिटल रुल कुन कन्डिसनमा युज गर्छौँ, हामी अगाडि बढौँ। यसले के भन्न खोज्दैछ भने L'Hospital rule, the numerator and denominator are to be differentiate separately है। Another important point is that it must be form of infinity over, sorry, 0 over 0 and infinity over infinity. If not, यो बाहेक अरू इन्डिटर्मिनेन्ट फर्ममा छ भने के गर्छौँ होला? कोही बोल्नुहुन्छ? लपिटल रुल
डेरिभेटिभ गर्ने सर।
हजुर?
डेरिभेटिभ।
0 ओभर 0।
डेरिभेटिभ गर्ने त्यसलाई।
होइन, जस्तै इन्फिनिटी माइनस इन्फिनिटीको फर्ममा आयो, 0 टाइम्स इन्फिनिटी फर्ममा आयो भने यस्तो प्रब्लममा लपिटल रुल युज गर्न पाउने कि नपाउने?
यसको प्रब्लममा
ओके, यो बाहेक अरू फर्ममा आयो भने we have to convert in 0 over 0 and infinity over infinity. To use the L'Hopital rule, the form must be यो फर्ममा हुनुपर्छ। अरू फर्ममा भयो भने we have to change in this form. Is it clear? ल ओके, अब how many time, कति टाइम्स डेरिभेटिभ गर्ने भन्यो भने जति टाइमसम्म इन्डिटर्मिनेन्ट फर्म आउँछ नि गरिरहने हो। हेर्नु त, first derivative, second, n minus one टाइम्ससम्म zero आयो भने के गर्ने? एन टाइमसम्म जेरो गर्ने, एन टाइम्स डेरिभेटिभ गर्ने भन्छ। अपको अप, डाउनको डाउनमा। यो एनको मिनिङ चाहिँ एन टाइम्स भने, एन भनेको टू होला, थ्री होला, फाइभ होला, लाइक this है त। ल, यसमा एन है, यहाँ ड्यास भएछ, यो पनि एन हो।
एन माइनस वानसम्म, एन माइनस वान टाइम्ससम्म जेरो गर्दा पनि इन्फिनिटी आयो, जेरो बाई जेरो आयो भने we have to do next one more. अब हेर्नु त, L'Hospital rule is true even this one equal to zero when x tends to a हुँदा पनि लपिटल रुल युज गर्छौँ है भन्न खोजेको। Not only x tends to a, x tends to ए को लागि मात्रै होइन, यक्स टेन्ड्स टु इन्फिनिटी हुँदा पनि we have to use L'Hopital rule. X tends to a हुँदा पनि भयो, यक्स टेन्ड्स टु इन्फिनिटी हुँदा पनि भयो है त। हेर्नु त, यक्स टेन्ड्स टु इन्फिनिटी हुँदा पनि अरू यक्स टेन्ड्स टु ए भनेको जेरो होला। ए सरी, एमा यसो गरौँ है, यसलाई जेरो नलेखेर ए लेख्नु त, करेक्सन गर्नु त। जेरो पर्टिकुलर केस भयो है। जेरो भन्यो भने, जेरो भन्यो भने के भयो? एउटा पर्टिकुलर केस भयो। Not only zero, जेरोको लागि मात्रै होइन, सबै यक्स इन्टु ए, जेरो हुँदा, ए हुँदा, टू हुँदा, फाइभ हुँदा सबैको लागि यो रुल लागु हुन्छ। Is it clear?
Yes, sir.
Okay है त। अब एउटा क्वेसन छ, यसको एन्सर भन्नु त। In which condition derivative use in limit? कुन कन्डिसनमा चाहिँ डेरिभेटिभ लिमिटमा युज गर्छ? टाइम 1 मिनट है त। In which condition derivative is use in limit? भर्खर हामीले पढियो, कुन कन्डिसनमा लिमिट युज हुन्छ? इन्डिटर्मिनेन्ट फर्म हुँदा चाहिँ युज हुन्छ। Indeterminate form mean zero by zero, infinity over infinity, etcetera. Another condition, write a condition in which derivative is use in limit. तपाईँलाई यो क्यालकुलसबाट वान वान मार्क्सको, फाइभ मार्क्सको चाहिँ यस्तै यस्तै टाइपको क्वेसन सोध्छ। एनदर वान, ल भन्नु त, write a condition in which the derivative is use in limit. के के कन्डिसनमा युज हुन्छ भन्नु त? खै त साउन्ड आएन त तपाईँहरूको। कुन कन्डिसनमा युज?
Zero by zero.
हजुर?
Zero by zero.
Okay, only zero by zero, अरू पनि छ?
Infinity by infinity.
Okay, thank you very much है त। Zero by zero or infinity over infinity. If not भने यो बाहेक अरू भयो भने चाहिँ के गर्छौँ हामी? We have to change zero over zero and in or infinity over infinity. Okay, next एउटा क्वेसनबाट सुरु गरौँ। एउटा टाइप वान हो, टाइप वान जेरो ओभर जेरो फर्ममा भएको क्वेसन छ। हेर्नु त, यसलाई सल्भ गरौँ। लिमिट के छ question? Limit x tends to zero two cos x minus two, two cos x minus two अनि plus x square whole divided by x power four, zero by zero फर्ममा छ। कस जेरो वान, यहाँ टू भयो, two minus two zero, zero राख्दा यो जेरो, डाउनमा पनि जेरो। अब we use L'Hopital rule, using L'Hopital rule अथवा एल हस्पिटल रुल है। ल हेर्नु त, हामीले के गर्छौँ? Limit x tends to zero टू माइनस साइन आउँछ, टूको zero plus two x whole divided by के छ हेर्नु त, four x cube. This one is equal to, simplify गर्नु, x tends to zero minus two sine x plus two x। हेर्नु त, अब sine zero zero, zero over zero भयो, यो पनि के भयो? जेरो ओभर जेरो। अब के गर्ने? फेरि लपिटल रुल एप्लाई गर्ने। फेरि लपिटल रुल एप्लाई गर्दा ल हेर्नु त, limit x tends to zero minus two cos x, sine एक्सको derivative cos x, two एक्सको two, whole divided by 12 x square। अब यो पनि जेरो ओभर जेरो फर्ममा भयो। कसरी थाहा भयो? कस जेरो भनेको वान, माइनस टू भयो, माइनस टू र प्लस टू जेरो ओभर 12, यो पनि zero। Limit x tends to zero minus two sine x, minus minus plus भयो, साइनको डेरिभेटिभ कसको डेरिभेटिभ माइनस साइन अनि प्लस भयो, टूको zero plus zero whole divided by 24 x। यो पनि जेरो ओभर जेरो फर्ममा आयो। किन? साइन जेरो पनि जेरो, 24 टाइम्स जेरो पनि जेरो। फेरि लपिटल रुल युज गर्नु। Limit x tends to zero, साइनको derivative cos x, cos x divided by 24। अब राख्नु त, cos zero one over 24, two, sorry, this one is equal to हेर्नु त, कस जेरो कति? One। This one is equal to यो two times one over 24, this one is equal to one over 12। यही रुललाई लपिटल रुल भन्छ। र तपाईँले कहिलेकाहीँ कस्तो टाइपको क्वेसन पनि यसमा याद गर्नुपर्ने हुन्छ। लपिटल रुल स्टेट गर्नु र एउटा युज गरेर देखाउनु भन्ने क्वेसन आउन सक्छ इक्जाममा। त्यस्तो केसमा सामान्य यस्तो टाइपको क्वेसन तपाईँले याद गर्नु होला। यही टाइपको क्वेसन चाहिँ याद गरेर जानुभयो भने सजिलो टाइपको क्वेसन, यति पनि गर्नु परेन, जस्ट वान टाइम मात्रैमा सल्भ हुनेवाला याद गर्दा नि हो। तर तपाईँले लपिटल रुल एप्लाई हुने क्वेसन चाहिँ याद गर्नुपर्छ। एनी कन्फ्युजन भन्नु त केही छ?
18 गते भइए गेलै, 19, 5, 6, 6, 7 दिन।
हजुर, भन्नु त के भन्नुभयो? ओके, ल स्लाइडमा पनि छ। ल मैले एकैछिन टाइम दिएँ है, 1 मिनट। तपाईँले स्क्रिनसट लिने अथवा नोट गर्न सक्नुहुन्छ। ल ओके, यहाँ म्यासेज, ओके ल ठिक छ, thank you अभिषेक है। अब अगाडि बढौँ। नेक्स्ट टाइप वानकै एनोदर क्वेसन छ। मैले 1 मिनट टाइम दिएँ तपाईँलाई भने यो क्वेसन सल्भ गरेर हेर्नु त, अथवा ठिक छ यो मैले नै गराउँछु, नेक्स्ट क्वेसन तपाईँहरूले गर्नु होला है। सल्युसन के छ? Limit x tends to 0 tan x minus x divided by x minus sin x, 0 over 0 फर्ममा छ। अब using L'Hopital rule, using L'Hopital पनि भन्छ है। हेर्नु त, limit x tends to 0 टेनको derivative sec square x minus यक्सको derivative 1 divide by 1 minus cos x, साइनको derivative cos x.
ल, अब हेर्नु, this one zero over zero form भयो। हेर्नु त, this one is equal to, यो म्याथमेटिक्स है, ओके, टू आउँछ भन्नुभएको छ, चेक गरौँ। This one is equal to, अब यो पनि सेक स्क्वायर वान पनि जेरो पनि वान, वान माइनस वान जेरो, डाउनमा पनि वान माइनस वान जेरो। अब यसलाई यसो गरौँ, ठिक छ, फेरि लपिटल रुल युज गरौँ। Limit x tends to zero, sec square एक्सको to sec x अनि सेक एक्सको सेक एक्स टेन एक्स, वानको जेरो भयो, टु सेक एक्स, फेरि सेक एक्सको सेक एक्स टेन एक्स, यो जेरो हो, माइनस साइनको प्लस कस, यसरी कसको minus sine minus minus plus sine x। अब हेर्नु, यसलाई सिम्प्लिफाई गर्नु। यो टु सेक स्क्वायर एक्स, यो टेन भनेको त के हो भन्नु त? Sine x over cos x हो, होल डिभाइडेड बाई के भयो? साइन एक्स हो। यो sine and sine cancel, limit x tends to zero। अब यो कस माथि गयो भने सेक हुन्छ, सेक क्युब एक्स, अगाडि टु एज it is छ, therefore two times sec zero भनेको वान र एन्सर चाहिँ टू आयो। यसरी तपाईँले लपिटल रुल, फेरि यहाँ पनि लपिटल रुल युज गर्न सुरु गर्नुभयो भने यो लेन्दी हुन्छ। कुनै बेला यसरी क्यान्सल गरेर केही स्टेपलाई चाहिँ लेस गर्न सकिन्छ। ल।
ल, thank you sir.
Yes, okay. ल ल, मैले यसको स्लाइड पनि छ, स्लाइडमा अलिक फरक तरिकाले गराएको छ। यसलाई यसमा चेन्ज गरेन क्या। हेर्नु त, चेन्ज नगरेपछि कस्तो प्रब्लम आउँदो रहेछ। यसमा प्रडक्ट रुल युज गरेर गरायो। यदि तपाईँले यो टेनलाई साइन ओभर कस गरेर साइन क्यान्सल भएको भए एन्सर आइसक्थ्यो। Is it clear?
Yes, sir.
Yes, sir.
ल ल, एउटा क्वेसन गरी हेर्नु त, यो टाइप वानकै हो। ओन्ली 2 मिनट मात्रै है त टाइम। Only 2 minute.
Luffy, के हो तिमी?
अभिषेकको चाहिँ आयो है।
रामु थापा तिमी होइन, एन्जॉय एन्जॉय।
यो एउटा डट डटबाट डिस्टर्ब आयो।
छैन रहेछ।
यहाँ सर हुनुहुन्छ है?
सर आयो सर।
2/3।
के भयो, के भयो?
अलिकति एउटा यो डट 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 भनेर आएकोबाट डिस्टर्बेन्स आयो सर।
के छ ल, मैले किक आउट हान्नुपर्ने हो कि आफै म्युट गर्ने हो?
2/3।
ल ओके, यो डट डट डटवाला र हजुरले हटाइदिनु है त। ल ओके, 2/3 आयो है।
अरूले चाहिँ पनि म्युट गर है, कि त ह्यान्ड रेज गरेर खोल, नत्र भएपछि सर आफै भन्नुहुन्छ त्यो बेला मात्र खोल है।
ल अब हामी अर्को टाइपमा मुभ गरौँ है। तपाईँले त्यो टाइपको क्वेसन गर्न सक्नुहुन्छ। अब अर्को फर्म चाहिँ इन्फिनिटीको ओभर इन्फिनिटी हुँदा है। अब हेर्नु त, अहिले हामीले के गरियो, जेरो ओभर जेरो हुँदा ल एनदर वान चाहिँ इन्फिनिटी ओभर इन्फिनिटी हुँदा है। ल solution, limit x tends to infinity.
Sir, यहाँ सबै पढाइ हुन्छ कि यो डेरिभेटिभ मात्र हो?
यो सबै हुन्छ। हामीले क्यालकुलसबाट सुरु गरेका छौँ।
ए, आजदेखि सुरु भएको यो म्याथ क्लास?
होइन, मैले तपाईँको डेरिभेटिभ सकाएर आज लपिटल रुल र टेन्जेन्ट नर्मल पढ्छौँ अनि रेट मेजर पढ्छौँ, अनि डेरिभेटिभ सकाइसकेपछि फेरि अगाडितिर अल्जेब्राको पार्टहरू पढ्छौँ, अनि कोअर्डिनेट ज्योमेट्री हुँदै लास्टमा एन्टी डेरिभेटिभ सबै कति गर्न सकिन्छ इम्पोर्टेन्ट पार्टहरू पढ्दै जान्छौँ है।
ए हस् सर, thank you.
ल okay, limit x tends to infinity. अब यसलाई डेरिभेटिभ गर्नु युजिङ लपिटल रुल, कति सिक्स एक्स प्लस फाइभ भयो। यसरी यो इन्फिनिटी ओभर इन्फिनिटी है, यहाँ मिस्टेकले जेरो ओभर जेरो लेखेको छु मैले। सिक्स एक्स प्लस फाइभ डाउनमा के छ, टेन एक्स प्लस जेरो। फेरि पनि इन्फिनिटी ओभर इन्फिनिटी आयो। This one is equal to limit x tends to infinity, यसको six plus zero divided by ten plus zero. अब चाहिँ कति है, सिक्स ओभर टेन, यो भनेको थ्री ओभर फाइभ। ल सिम्पली लपिटल रुल युज गर्ने भनेको डेरिभेटिभ गर्दै जाने, माथिको माथि डेरिभेटिभ, न्युमिनेटरको न्युमिनेटरमा डेरिभेटिभ गर्ने, डिनोमिनेटरको डिनोमिनेटरमा डेरिभेटिभ। कहिलेसम्म गर्ने, जति बेलासम्म इन्डिटर्मिनेन्ट फर्म हट्दैन। ल अनि केही प्रब्लम छ भने भन्नु है, नभए हामी अगाडि बढ्छौँ। स्लाइडबाट पनि लिन सक्नुहुन्छ। मैले वान टाइम मात्रै लपिटल रुल, ओके, यसमा फाइभ बाई एक्स भयो है, एकैछिन यसलाई इग्नोर गर्नु है, यताबाट हेर्नु होला हजुरले। ल अब नेक्स्ट वान, यो चाहिँ तपाईँहरूको टास्क, टाइम ओन्ली 2 मिनट है।
को हो यो?
सर, 1/2 आयो सर।
यो ओके, 1/2, 1/2 होइन होला। यहाँ एक दुईजनाले डिस्टर्ब गरिरहेछन् सर।
म सधैँ प्यान हानिदिन्छु है,
1/2। 1/12 आउँछ sir. Sir, 1/12।
घन्टीमा भूत।
Sir, 1/4।
Sir, 3/12 आएको हो।
यो रिपोर्ट गर्नु पर्ला सर यो।
मैले वेटिङ रुम इनेबल गर्दैछु, सबैलाई म्युट गरिदिन्छु, रुक्नु है।
ल ओके, यसको एन्सर चाहिँ 1/4 है।
हजुर सर।
यस्तो टाइपको क्वेसनमा चाहिँ के हुन्छ भने यही यक्स हाइएस्ट डिग्री भएको सेम डिग्री छ भने हाइएस्ट डिग्री भएको टर्मको कफिसियन्ट चाहिँ एन्सर हुन्छ। यसमा 1 छ, डाउनकोमा 4 छ। कहिलेकाहीँ एमसिक्यू आयो भने तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ। हाइएस्ट डिग्री कति छ? यक्स क्युब छ। यक्स क्युब भनेको कति भयो? यक्स क्युबको कोफिसियन्ट 1 छ, डाउनमा पनि यक्स क्युब छ, यक्सको क्युबको कोफिसियन्ट पनि के छ? 1 छ। ए सरी, कति छ? 4 छ। भनेपछि एन्सर कति हुने भयो? 1/4 हुने भयो। ल, अब यस्तो केसमा यदि सुन्नु है फेरि, यदि न्युमिनेटरको सेम डिग्री भएको बेलामा चाहिँ त्यसकै कोफिसियन्ट एन्सर भयो। हामीले प्रब्लम त सल्भ गर्छौँ अगाडि गरे जस्तै। यदि यहाँ माथि क्युब स्क्वायर भएको भए यसको एन्सर के हुन्थ्यो? 0 हुन्थ्यो। फेरि माथि क्युब नभएर यहाँ चाहिँ क्युब नै यहाँ स्क्वायर भएको भए एन्सर इन्फिनिटी हुन्थ्यो। यहाँ स्क्वायर भयो भने एन्सर इन्फिनिटी। यदि माथि स्क्वायर भयो भने चाहिँ एन्सर 0, अनि सेम डिग्री हुँदा चाहिँ यसको एन्सर यसकै कोफिसियन्ट 1/4, एन्सर चाहिँ 1/4 आयो। हामीले एमसिक्यू गर्दा त्यसरी पनि केयर गर्नुपर्छ। अब अहिले त तपाईँहरूले डेरिभेटिभ गरेर फाइनल गर्नुभयो। ल ओके, यही टाइपको एउटा क्वेसन गरेर अनि हामी टेन्जेन्ट नर्मलतिर जान्छौँ। तपाईँहरूले क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला है। यो टाइपको क्वेसन हेर्नु त, sec pi x over tan 3 pi x। ल मैले 1 मिनट टाइम दिएँ भने हजुरले यसलाई डेरिभेटिभ गरेर एन्सर निकाल्न ट्राई गर्नु त, अनि मैले केही कुरा सेयर गर्छु। ओन्ली 1 मिनट है टाइम चाहिँ।
सर।
ल भन्नु त।
कोफिसियन्टमा चाहिँ 1/3 आउँछ अगाडि।
हजुर।
1/3 cos cube pi x।
यक्सको भेल्यु त राख्नु पर्ला नि।
त्यो राखेर अब।
ल ठिक छ, ओके। यो क्वेसनमा केही हामी झुक्किन किन सक्छौँ भने सेकको डेरिभेटिभ गऱ्यो भने के हुन्छ?
सेकको डेरिभेटिभ गऱ्यो भने के हुन्छ? सेक एक्स टेन एक्स हुन्छ। कहिले पनि मेन इन्डिटर्मिनेन्ट फर्म हट्नै सक्दैन, हो कि होइन भन्नु त?
हजुर सर।
इन्डिटर्मिनेन्ट फर्म केही गरे नै नहट्ने हुन्छ कि यसमा, किन भन्नु न? जस्तै अब मैले यहाँ क्वेसन लेखेँ, limit x tends to 1 by 2 minus 4 sec pi x divide by tan 3 pi x, infinity over infinity छ। अब फेरि तपाईँले डेरिभेटिभ गर्नु न, टेन र सेक त केही गरे पनि हट्दैन, नहटेसम्म इन्फिनिटी ओभर इन्फिनिटी आइरहन्छ। हेर्नु त,
क्या गांड किसी और से मरवाई है।
अब यस्तो क्वेसनलाई हामीले के गर्छौँ? Limit x tends to 1 by 2, यसलाई चाहिँ कट थ्री पाई एक्स अनि यसलाई चाहिँ कस पाई एक्स गर्छौँ क्या हामी, जेरो बाई जेरोमा कन्भर्ट गर्छौँ अनि बल्ल लपिटल युज गर्दा प्रब्लम मिल्छ। हेर्नु त, पहिलो टास्क चाहिँ के गर्नु पर्दो रहेछ? एमा चेन्ज गर्ने। अब यसलाई हामीले के गर्न खोज्दैछौँ?
Piku.
Limit x tends to 1 by 2 using L'Hopital rule है, युजिङ अब हेर्नु त के छ, कटको derivative minus cosec square 3 pi x times extra 3 pi भयो। फेरि डाउनमा कसको चाहिँ sine minus sine pi x times extra pi भयो। अब साइन 90को भ्यालु कति हुन्छ? 1 बाई 2 राख्यो भने भन्नु त, साइन 90को भ्यालु कति?
साइन 90को भ्यालु,
यस,
साइन 90को भ्यालु भनेपछि हाम्रो वान हुने भयो।
1 हुने भयो। Cosec square 3 pi by 2को भ्यालु पनि माइनस 1 हुन्छ, स्क्वायर गर्दा 1 भयो। अनि यो साइन पाई बाई 2 हो। अब अगाडि कति पाई र पाई क्यान्सल गऱ्यो भने 3 मात्रै भयो। भनेपछि यसको 3 times 1 divide by 1 गऱ्यो भने एन्सर चाहिँ 3 आयो। तपाईँले यो एकदमै इम्पोर्टेन्ट स्टेप हो, यो इम्पोर्टेन्ट भनेर लेख्नु होला।
ए
ट्रिगोनोमेट्रिक फङ्सन छ, इन्फिनिटी ओभर यस्तो फर्ममा आयो भने you have to change 0 over 0। Is it clear?
Yes sir.
यो तपाईँहरूको लागि।
सर मैले अघि सेकको ठाउँमा साइन राखेर गरेको छु कि सर, अघि त्यही भएर मिस्टेक भएको छ हल्का।
ए ल ठिक छ, ल ल है त, ओके। यो क्वेसनको सल्युसन पनि नोट गर्नु होला हजुरले। अब हामी अगाडि जाउँ। अब त्यो बाहेक अरू फर्ममा भएकोलाई तपाईँले जेरो ओभर जेरोमा चेन्ज गरेर मात्रै सल्भ गर्नु होला। जस्तै इक्जाम्पल एउटा क्वेसन म यो गर्छु, अनि त्यसपछि limit x tends to 1 sec pi x divided by 2, अनि यो एलएन एक्स है, लग एक्स भनेको यो त के छ, लग 1 भनेको जेरो, सेक 90 भनेको कस 90 भनेको जेरो, सेक 90 भनेको इन्फिनिटी, इन्फिनिटी टाइम्स जेरो। अब यसलाई के गरौँ, पहिला चेन्ज गरौँ। Limit x tends to 1 ln x as it is, डाउनमा चाहिँ cos pi x divided by 2 भयो। अब 1 युज गर्नुभयो भने जेरो ओभर जेरो भयो। अब बल्ल युजिङ लपिटल रुल सल्युसन है, युजिङ लपिटल रुल ल हेर्नु त, यो टाइप थ्रीमा छ है, यो टाइप थ्रीवाला हो। मैले तिनवटा टाइप गराएँ हजुरलाई। के छ? Limit x tends to one, ln एक्सको one over x, ln एक्सको one over x, साइनको कसको sine, sine pi x over two अनि एक्स्ट्रा पाई बाई टू आयो। अब भेल्यु युज गर्नु, भ्यालु युज गर्दा वान ओभर वान नै भयो यो। साइन 90 भनेको वान, देयरफोर एन्सर चाहिँ two divide by pi minus आयो। अब लपिटल रुल युज गरेपछि साइन 90को वान अनि वान ओभर वान, यो पनि वान भयो, माइनस बाँकी र पाई बाई टू चाहिँ माथि टू गयो, pi minus two over pi. Okay, any problem केही छ भने सेयर गर्नु होला। ओके, छैन भने यो बाहेक अरू बाँकी रहेको दुईटा टाइप छ, I mean एउटा इन्फिनिटी ओभर इन्फिनिटी अनि जेरो ओभर जेरो। यसरी इन्फिनिटी माइनस इन्फिनिटी र वानको पावर इन्फिनिटी, त्यो टाइपको क्वेसन तपाईँहरूले गर्नु होला। केही प्रब्लम भयो भने नेक्स्ट क्लासमा प्लिज you can ask है।
घन्टीमा भूत बजाम है केटा, घन्टीमा भूत।
ओके, अब हामीले अब टेन्जेन्ट एन्ड नर्मलसँग रिलेटेड केही क्वेसन हामी डिस्कस गर्छौँ। हामीले लपिटल रुलको केही टाइपको क्वेसन डिस्कस गर्यो र केही तपाईँले फेरि प्र्याक्टिस गर्नुहोला भने मैले। यसमा हामीले पहिलो चाहिँ स्लोप अफ टेन्जेन्ट, कहिलेकाहीँ डिफाइन स्लोप अफ टेन्जेन्ट अथवा स्लोप अफ टेन्जेन्ट एन्ड नर्मलको इक्वेसन फाइन्ड आउट गर्न क्वेसन सोध्न सक्छ, अथवा यही नै फर्मुला लेख भनेर सोध्न सक्छ है। हेर्नु त यसमा जस्तै y equal to f of x be a continuous curve, let p x1 y1 be point on it, यही कर्भ हेर्नु, यसकै पोइन्ट छ भने then dy over derivative of y with respect to x at p, x को भ्यालु p राख्ने, is the slope of tangent to the curve y equal to f of x at point p। ल हेर्नु त, स्लोप भनेको जस्ट डेरिभेटिभ गर्ने, भ्यालु सब्स्टिट्युट गर्ने। That is derivative of y with respect to x at p equal tan theta is slope of tangent at p, where theta is the angle made by tangent at p x1 y1, where theta makes with positive direction of x axis। जुन मैले यता फिगरमा पनि सेयर गरेको छु। स्लोप भनेको जस्ट डेरिभेटिभ हो भन्ने कुरा चाहिँ हामी डिस्कस गर्यौँ। थिटा हामीले टेन थिटा भनेर त स्लोप त स्कुल लेभल नै पढियो नि। थिटा यदि त्यो थिटाको जस्तै त्यो टेन्जेन्टले एक्स एक्सिससँग बनाएको एङ्गल गिभन छ भने tan theta is slope of that tangent, or if just curve given छ y equal to f of x र टेन्जेन्ट टच भएको पोइन्ट गिभन छ भने जस्ट डेरिभेटिभ गर्ने, भ्यालु सब्स्टिट्युट गर्ने भनेको। अब if tangent is parallel to x axis छ भने डेरिभेटिभ जेरो हुन्छ, because theta zero हुन्छ। थिटा जेरो हुँदा टेन थिटा जेरो हुन्छ, स्लोप जेरो हुन्छ, डेरिभेटिभ जेरो हुन्छ if tangent is parallel to x axis। यस्तो टाइपको क्वेसन सोध्न सक्छ, त्यही भएर प्लिज एकैछिन केयर गर्नु है त। If the tangent of P is perpendicular to x-axis, perpendicular to x-axis means parallel to y-axis. It means tangent is perpendicular to parallel to y-axis हुँदा त्यो के हुनुपर्छ?
Perpendicular to x axis हुनुपर्छ। At that time slope is undefined हो, स्लोप डिफाइन हुँदैन किनकि थिटा 90 हुन्छ, कट थिटा 0 हुन्छ। Therefore 1 over tan theta 0, therefore dx over dy at P equal to 0। Any line perpendicular to x axis भयो भने we can say derivative undefined, theta is 90 degree. यो नोटबाट तपाईँको कस्तै कुनै न कुनै रूपमा तपाईँलाई क्वेसन सोध्न सक्छ अथवा प्रब्लम सल्भ गर्दा, क्वेसन प्रब्लम सल्भ गर्दा यो कन्सेप्ट युज हुन्छ है त। ओके, अब how to find slope of normal. Slope of tangent भनेको त जस्ट डेरिभेटिभ रहेछ। स्लोप अफ कर्भ पहिला नर्मल भनेको slope of the curve at P x one y one is line perpendicular to the tangent at P and passes through point P है। जुन पोइन्टमा टेन्जेन्ट भएको छ नि त्यही पोइन्टमै पर्पेन्डिकुलर हुने लाइनलाई नर्मल भन्छ। र नर्मलको इक्वेजन अथवा स्लोप अफ नर्मल के छ? Negative 1 over slope of tangent. Slope of tangent भनेको derivative of y with respect to x at P हो, यसमा माइनस लेखेर 1 बाई आयो। देयरफोर रिभर्स यसरी रेसिप्रोकल हुँदा negative dx over dy at P. Any problem भन्नु त केही छ? ओके, अब हामीले एउटा टाइपको क्वेसन गर्न खोज्दैछौँ। बोल्नु है, स्लोप अफ टेन्जेन्ट र स्लोप अफ नर्मलमा केही कन्फ्युजन छ भने कुरा गर्नु, नभए अब हामी प्रब्लम सल्भ गर्दैछौँ। क्वेसनले के भन्दैछ? किनकि equation of tangent and equation of normal find out गर्दै गर्दा पनि तपाईँलाई पहिला स्लोप अफ टेन्जेन्ट र slope of normal find out गर्नुपर्छ। देयरफोर मैले सुरुमै के गरेँ, स्लोप अफ टेन्जेन्टबाट सुरु गरेँ। ल, गिभन इक्वेजन सोल्युसन। ल, अब यो इक्वेजनलाई डेरिभेटिभ गरौँ। एट 1 कमा 1 भनेको छ है। Differentiating 1 with respect to x. ल, derivative of x square plus 3y plus y square with respect to derivative of with respect to x, a derivative of 5y, 5 को डेरिभेटिभ के हुन्छ? 0। और अब यसलाई सम रुल युज गर्नुहुन्छ। मैले डाइरेक्ट गरेँ है त, यसको डेरिभेटिभ 2x, यसको 3 times derivative of y with respect to x, यसको डेरिभेटिभ गर्दा 2y derivative of y with respect to x, this one is equal to 0। पक्कै 12सम्म आउँदै गर्दा यो प्रब्लम नहोला भनेर डाइरेक्ट गरेँ। कसैलाई प्रब्लम छ भने प्लिज you can share है। 2x plus योबाट 3 times sorry 3 plus 2y, 3 plus 2y derivative of y with respect to x equal to 0, or 3 plus 2y derivative of y with respect to x, this one is equal to minus 2x. Derivative of y with respect to x is equal to minus 2x divided by 3 plus 2y. अब 8 हामीलाई चाहेको त मैले यो साइडमा लेखेँ, अलिकति थाहा पुगेन। 8 कति? 0 कमा 0, यसरी 1 कमा 1, Derivative of y with respect to x. यसलाई यसरी 1, 1 भनेकोलाई यसरी साइडमा लेख्ने गरिन्छ है। कति छ? Minus 2 times 1 divide by 3 plus 2 times 1, therefore minus 2 divided by 5. यो चाहिँ slope of tangent at 1, 1. Is it clear? Or केही कन्फ्युजन छ भन्नु त? ल, कन्फ्युजन छैन भने मैले 1 मिनट टाइम दिएँ हजुरलाई। स्लोप अफ नर्मल निकालेर अनि एन्सर सेयर गर्नु। If not है, if problem छैन भने। ओके, ल बोल्नु त, कति आयो स्लोप अफ नर्मल? ए ल, okay. We know that slope of tangent and slope of normal, यो चाहिँ which is slope of tangent है, तपाईँ लेख्नु होला which is slope of tangent. अनि स्लोप अफ नर्मलको लागि त के हो? Slope of normal is equal to 1 over slope of tangent. This one equal to 1 divided by minus 2 over 5 गर्दा नेगेटिभ है, यहाँ नेगेटिभ हुन्छ, 5 बाई 2 आयो है त। मैले त्यहाँ अलिकति जम्प गरेँ। ल, यसलाई मैले स्लाइडबाट पनि तपाईँलाई सेयर गर्न खोज्दैछु। ल ल, स्क्रिनसट लिनु होला। स्लोप अफ नर्मल भनेको 1 over slope of tangent हो, एट 1, 1 है, यो ब्राकेटमा राख्नु होला। It means at 1, 1 भनेको 2 बाई 3 आयो, ए minus 2 by 5 and next one चाहिँ 5 over 2। Any problem भन्नु त? कसैलाई केही प्रब्लम छ भने भन्नु होला, नभए हामी अगाडि बढ्छौँ। ल, यो क्वेसनलाई कसरी प्रुफ गर्छ होला? ल, so that the tangent to the curve y equal to 2x cube minus 3 at point when x equal to 2 and minus 2 भने सल्युसन मैले यो गराएँ। गिभन के छ? Y is equal to 2x cube minus 3 भयो। यसलाई डेरिभेटिभ गर्नु। Differentiating 1 with respect to x, a derivative of y with respect to x, this one equal derivative of 2x cube minus 3 with respect to x, or derivative of y with respect to x is equal to 2x cube छ भने यसलाई हामीले के गर्छौँ? 6x square भयो, डेरिभेटिभ गर्दा 3 को 0 भयो। हेर्नु है, 2x cube छ भने 2x क्युबको डेरिभेटिभ गर्दा के आयो? 6x square आयो, 3 को 0। अब 8x equal to 2, 8x equal to 2 मा के भयो? Derivative of y with respect to x, 8x equal to 2 है, 8x equal to 2 मा कति आयो? 6 टाइम 2 स्क्वायर गऱ्यो भने 24 आयो। 8x equal to At x is equal to minus 2, derivative of y with respect to x, at x is equal to minus 2, 6 times minus 2 को square, this one also 24। ल भनेपछि at x equal to 2 and negative 2, slope of tangent are equal. दुईटा टेन्जेन्टको यसरी कुनै टेन्जेन्टको x is equal to 2 र माइनस 2 मा के छ? स्लोप इक्वल छ। स्लोप इक्वल छ भने we can say it is this two parallel. दुईटा टेन्जेन्ट चाहिँ के छ? प्यारलर। किन प्यारलर हुने भयो? स्लोप इक्वल भयो। स्लोप इक्वल हुँदा टेन्जेन्ट के हुन्छ? प्यारलर हुन्छ। अथवा कुनै दुईटा टेन्जेन्ट प्यारलर छ भने स्लोप इक्वल हुन्छ। कुनै दुईटा टेन्जेन्ट प्यारलर छ भने स्लोप इक्वल हुन्छ। स्लोप इक्वल छ भने टेन्जेन्ट प्यारलर हुन्छ। ल, यसलाई स्क्रिनसट पनि लिनु होला। अनि कन्क्लुजन पनि सेयर गरेको छु। ल, एनी केही छ भन्नु त? ल, मैले यसलाई इरेज गरेँ है त। अब हामी मेन टेन्जेन्ट एन्ड नर्मलतिर मुभ गर्दैछौँ। आज चाहिँ हामी अलिकति इक्वेजन अफ टेन्जेन्ट र इक्वेजन अफ नर्मलको हामी डिस्कस गर्छौँ। ल हेर्नु त, इक्वेजन अफ टेन्जेन्ट भनेको this टेन्जेन्टकै इक्वेजन सिम्पली कुनै पनि लाइनको equation y minus y1 equal to m times x minus x1 त हो। यमको ठाउँमा स्लोप अफ टेन्जेन्ट राखिसकेपछि इक्वेजन अफ टेन्जेन्ट आयो क्या। हेर्नु त, यही हेर्नु त, y minus y1, यमको value derivative of y with respect to x at point P अनि x minus x1, which is required equation of tangent. ल, यही कुरा गरेँ मैले। यो त just equation of line passes through x1 y1 हो। Slope of tangent and normal are given, just हामीले डिस्कस गरिसकेको छ स्लोप अफ टेन्जेन्ट र स्लोप अफ नर्मल। देयरफोर यमको ठाउँमा स्लोप अफ टेन्जेन्ट राख्यो भने यही इक्वेजनलाई के भयो? स्लोप अफ टेन्जेन्ट भन्यो। र यमको ठाउँमा चाहिँ के राख्यो? यमको ठाउँमा चाहिँ स्लोप अफ नर्मल राख्यो भने चाहिँ which is equation of normal at x1 y1। अब आज हामीले यति slope of tangent and slope of नर्मलको फर्मुलासँग discuss गरौँ। यो चाहिँ स्लोप अफ टेन्जेन्ट भयो। Another one, this is slope of tangent. कहिलेकाहीँ इक्जाममा यति मात्रै लेख्न पनि आउँछ। एट पोइन्ट पी भएको कारणले यहाँ पी लेखेको। अनि यो चाहिँ स्लोप अफ नर्मल हो। र अनि त्यही इक्वेजनमा y minus y1 equal to negative 1 over dy over dx, अथवा यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ, y minus y1 is equal to derivative of x over derivative of y, negative अगाडि भयो, अनि p x minus x1, which is required equation of normal to the curve at point P. This is first one is equation of tangent to the curve y equal to f of x at point P. अब P को ठाउँमा 1 कमा 1 हुन सक्छ, 1 कमा 2 हुन सक्छ, 0 कमा 0 हुन सक्छ, एनिथिङ। ल, यो दुईटा फर्मुला याद गर्नु। हामी नेक्स्ट डे यो टेन्जेन्ट नर्मलको सबै क्वेसन सकेर रेट मेजर हामी नेक्स्ट क्लासमा चाहिँ त्यो गर्छौँ। अनि त्यो सकेपछि हामी अल्जेब्रातिरको केही पोर्सनहरू डिस्कस गर्छौँ अनि पछि डेरिभेटिभ पढ्छौँ। ल, okay, thank you very much. मैले लिभ गरेँ है त। सर हुनुहुन्छ?
हजुर सर, हजुर।
हस्, मैले लिभ गरेँ है त सर।
त्यही के आज धेरै नै डिस्टर्ब गरे यिनीहरूले नि है।
हजुर, हो नि सर। मैले आज अलिकति
के भयो सरी त्यसको लागि। म पनि ट्याक्कै बाहिर बाहिर थिएँ कि, अनि यताउता भइरहेको थियो, अफिसतिर थिएँ सानो त।
हजुर, ठिक छ। अब मैले अर्को दिनमा डेरिभेटिभ एउटा क्लासमा सक्छु।
हजुर, हुन्छ है।
अलिकति इम्पोर्टेन्ट।
अनि के छ यहाँ अहिलेसम्म जोइन भएकोहरू चाहिँ भोलि क्लास गराउने कि नगराउने?
I mean भोलि भन्नेको मतलब चाहिँ मैले नेक्स्ट क्लास भन्न खोजेको। अब हजुरहरूले रुटिनमा कहिले मिल्छ।
हुन्छ, त्यो त भयो, म स्टुडेन्टहरूलाई भनेको छ।
ए हस्।
हुन्छ, के गर्ने भन त अब तिमीहरूले यसो माइक खोलेर भन् एकैछिन ल। गराउने भन्नुभएको छ अब। हुन्छ, म सरलाई भन्छु, अब उहाँले भ्याउनुहुन्छ भने चाहिँ गराइदिउँ ल। अरू सरहरू केमिस्ट्रीको सरहरू चाहिँ बाहिर चुनावको लागि घरमै जानुभएको। अब घर गएर चाहिँ पढाउन अलिक भ्याइन्न सर, मैले ट्याब्लेटहरू पनि त्यही छोडेर आएको छु भन्दै हुनुहुन्थ्यो। म सरलाई भन्छु, गुणाकर सरलाई नै भन्छु। इनकेस अब भएन भने चाहिँ अब फिजिक्स पढाउँला के नेपाल पढाउँला। ल गुड नाइट। अनि आफ्नो कोही साथीहरूले त्यस्तो गरिरहेको हो भने चाहिँ उनीहरूलाई नगर्न भन होइन, म सधैँको लागि चाहिँ ब्यान हानिदिन्छु नत्र। अब म अहिले आफ्नो काममा म्याथ भन, म अहिले आफ्नो काममा थिएँ, त्यही भएर चाहिँ राम्रोसँग क्लास हेरेको गर्दाखेरि चाहिँ उनीहरूले त्यस्तो डिस्टर्बेन्स गरेको रहेछ। अब मैले सधैँ नै क्लास त क्लासकै अगाडि बसेर क्लास नै जोइन गराएर हेरिराख्नुपर्छ भन्ने त छैन नि त। अब त्यो एज अ स्टुडेन्ट भइसकेपछि तिमीहरूले पनि त्यति रेस्पोन्सिबल हुनुपर्छ नि त। अब अहिले त थोरै छौ तिमीहरू, सबै बुझ्ने जान्ने नै छौ होला, अनि पढ्ने मान्छे नै यहाँ बसेको छ होला लास्टमा जहाँसम्म लाग्छ है। बट अब अरूले त्यस्तो गर्दाखेरि तिमीहरूलाई नै डिस्टर्बेन्स हुन्छ नि त। आउटसाइडहरू त्यही लाग्यो मलाई नि, अरू अरू इन्स्टिट्युटहरूको चाहिँ आएर यसो इन्ट्री मैले सबै इनेबल गर्दै थिएँ नि त। अब तिमीहरूलाई मैले एडमिट गराउनु नभ्याएर त्यही भएर अरू अरू इन्स्टिट्युटहरूको आएर यसो गरेर जस्तो लागिरहेको थियो मलाई। अब ठिक छ, भोलिको वेटिङ रुममै राख्छु सबलाई, म आफै एडमिट गर्छु, बरु सँगै बसेर काम गरौँ त्यसो भयो। ल आजलाई गुड नाइट, म भोलिको के हुन्छ ग्रुपमै भन्छु ल।